हेलो नमस्ते सबैजनालाई। म तपाईहरुलाई मेरो सेयर एकाउन्टबाट आइपिओ कसरी भर्ने मेरो सेयर एकाउन्टबाट म विस्तृतमा सिकाउँदैछु। यदि तपाईहरुलाई आइपिओ भर्न आउँदैन भने यो भिडियो हेरेर सिक्न सक्नुहुनेछ। म तपाईहरुलाई सिकाउँछु, हेर्नुहोस् है त। तपाईहरु सुरुमा चाहिँ मेरो सेयरको एप्स डाउनलोड गरेर मेरो सेयरको एप्समा जानुहोस्। मेरो सेयरको एप्समा गएपछि चाहिँ ब्याङ्कले दिएको डिपिआइडी माथि ब्याङ्क सेलेक्ट गर्नुहोस्। यो मेरो सेयर एकाउन्ट चाहिँ माथि ब्याङ्क सेलेक्ट गर्नुहोस् र ब्याङ्कले उपलब्ध गराएको युजर नेम चाहिँ यो दोस्रोमा राख्नुहोस्। अनि त्यसपछि पासवर्ड राख्नुहोस्। पासवर्ड राखेर चाहिँ मेरो सेयर एकाउन्ट खोल्नुहोस्। पासवर्ड मिलेन, पासवर्ड राखेर चाहिँ यो मेरो सेयरको एकाउन्ट खोल्नुहोस्। मेरो सेयरको एकाउन्ट खोलिसकेपछि जे तल बिचमा माई आस्पा भन्ने छ, माई आस्पामा क्लिक गर्नुहोस्। माई आस्पामा क्लिक गरेपछि तपाईँले यहाँ एप्लाई फर इस्यु भन्ने ठाउँमा चाहिँ दुईटा सेयर देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले चाहिँ यसमा चाहिँ एउटा बन्दीपुर केबल कार, एउटा चाहिँ एनआइसी एसियाको चाहिँ एनआइसी एसिया चाहिँ यो म्युचुअल फन्ड हो। म बन्दीपुर केबल कारको चाहिँ आइपिओ भरेर चाहिँ तपाईँहरूलाई देखाउँदैछु। बन्दीपुर केबल कारको त्यो एप्लाई भन्ने ठाउँमा टच गर्नुहोस्। एप्लाई गर्ने ठाउँमा टच गरेपछि यस्तो आउँछ। यस्तो आएपछि यसलाई चाहिँ प्रोसिड भन्ने ठाउँमा टच गर्नुहोस्। फेरि प्रोसिड भन्ने कहाँ टच गरेपछि तपाईँको सबै डिटेल आउँछ। यसमा चाहिँ तपाईँको डिमेट एकाउन्ट, तपाईँको ब्याङ्क, त्यसपछि ब्याङ्क एकाउन्ट सबै आउँछ। त्यसपछि तपाईँले चाहिँ त्यसमा चाहिँ तपाईँ कति किता भर्ने हो, त्यसमा चाहिँ तपाईँले यो किता यो एप्लिकेट कितामा टच गर्नुहोस् र तपाईँले यहाँ 10 किता चाहिँ पैसा अटोमेटिक आउँछ। त्यसपछि यहाँ सिआरएन नम्बर तपाईँलाई ब्याङ्कले उपलब्ध गरेको, तपाईँलाई चाहिँ ब्याङ्कले उपलब्ध गरेको सिआरएन नम्बर चाहिँ यहाँ हाल्नुहोस्। ब्याङ्कले उपलब्ध गरेको सिआरएन नम्बर हाल्नुहोस्। सिआरएन नम्बर हालेपछि त्यहाँ यहाँ तपाईँले टिक मार्क राख्नुहोस् र एप्लाई गर्नुहोस्। एप्लाई गरेपछि यहाँ तपाईँलाई ट्रान्जेक्सन पिन माग्छ। यदि तपाईँले ट्रान्जेक्सन पिन बिर्सिनु भयो भने ट्रान्जेक्सन पिन कसरी बनाउने, नयाँ ट्रान्जेक्सन पिन कसरी बनाउने तपाईँले भनेर मैले अर्को भिडियो बनाइसकेको छु, त्यो भिडियो गएर हेर्नुहोस्। यसमा चाहिँ तपाईँले ट्रान्जेक्सन पिन राखिसकेपछि तपाईँलाई यो एप्लाई भन्ने ठाउँमा थिच्नुहोस्। एप्लाई भन्ने ठाउँमा थिचेपछि चाहिँ ए सेयर सक्सेस भनेर देखाउँछ र तपाईँले यो सेयर एप्लाई भइसक्यो। यो सेयर चाहिँ एप्लाई भइसक्यो। सेयर एप्लाई भएर कहाँ गएर बस्छ भनेपछि यो एप्लिकेसन रिपोर्टमा गएर जानुहोस्। एप्लिकेसन रिपोर्टमा गएपछि बन्दीपुर केबल कारको यहाँ बन्दीपुर केबल कारको चाहिँ तपाईँको यहाँ सबै कति किता भरेको, कति किता भर्नुभयो सबै कुरा चाहिँ यसमा देखाउँछ, तपाईँको यसमा देखाउँछ। यसरी नै तपाईँहरूले सेयर भर्नुहोला, आइपिओ भर्नुहोला। हस् त, धन्यवाद।